नमस्कार सम्पूर्णलाई, मेरो मिनी भ्लगमा स्वागत छ। मैले चाहिँ सुरुवात गर्दैछु। मेरो चाहिँ यो सुरु भ्लग हो। तपाईँहरूले आशा छ सहयोग गर्नुहुन्छ होला, हामीलाई सपोर्ट गर्नुहुन्छ होला, सब्सक्राइब गरिदिनु होला है। हामी चाहिँ अब सलेरी गएपछि, गाडीमा गएपछि बिहान गएर बेलुका नै फर्किन सकिन्छ, तर म किन फर्किनँ त, 3 दिनमा फर्किएँ। हेरौँ है त गाइजहरू। हाम्रो चाहिँ कतिलाई थाहा छ होला, घरको छाना फेर्न लागेको, त्यही भएर त उता प्रोग्रामको लागि हाम्रो खैरे पनि आउनु भएको छ अमेरिकाबाट, हाम्रो नेल पापा। अनि उहाँलाई पनि भेट्न जाने, अनि जस्तो पनि ममले किनेर ल्याऊ भनेर हामी चाहिँ हिँडेको। हामी चाहिँ हिँड्दैछौँ बाटोमा विद्यार्थी हाम्रो लिडरसँग। हाई हेलो सबैजनालाई, हामी चाहिँ आज बेनी जाँदैछौँ। यहाँ नक्कलीहरू फोटो खिच्दै हुनुहुन्छ। खतकहरू किनेको चाहिँ मैले भिडियो बनाइनँ, तर पनि हामी सलेरीमा या हाम्रो चाहिँ सलेरीमा के के चिप्सहरू हामी मनपर्ने के केहरू रहेछ, हामीले भिडियोहरू बनाउँदै बनाउँदै गयौँ। अनि गएपछि हाम्रो प्रोग्रामहरू भयो, विभिन्न प्रोग्रामहरू भयो। भेटेपछि पापाले हेलो पापा भन्यौँ, अनि पापाहरूसँग धेरै कुराहरू पनि सिक्यौँ, क्लासहरू पनि भयो। अनि 2 रात हामी उतै बेनीमा बसेर धेरै रमाइलो भयो। त्यसपछि छुट्टिने दिन पनि आयो हाम्रो। अनि त्यसपछि पापासँग हामीले बिदा माग्नुपर्ने भयो। अनि हामीले खातकहरू सतकहरू लगायौँ, अनि राम्रोसँग पापा जानु शुभयात्रा भन्यौँ। अनि हामी पनि फर्किने बेला भयो। अनि थोरै इमोसनल मोमेन्ट भयो त्यहाँनिर। यो चाहिँ हिजोको भिडियोहरू हो, मैले आज बनाउँदैछु। अनि धेरै एकैछिन धेरै नरमाइलो भयो। अनि हाम्रो चाहिँ खासमा अब आफ्नै बाबा त हुनुहुन्न नि त, त्यही भएर आफ्नै बाबा जस्तो लाग्छ। उहाँ पनि धेरै माया गर्नुहुन्छ हामीलाई। हाम्रो घरको लागि उहाँले पनि 20,000 जति दिनुभयो, सहयोग गर्नुहुन्छ, जहिले हामीलाई सहयोग गर्नुहुन्छ। अनि धेरै टिकटकमा धेरैजना साथीहरूले पनि हामीलाई सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद यही भ्लगबाट भन्न चाहन्छु। अनि तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ है। अब के भन्नु, मैले अरू त केही नै भन्न चाहदिनँ, केही दिन पनि सक्दिनँ। धेरै धेरै धन्यवाद भन्छु म चाहिँ। हामी चाहिँ बिदा मागेपछि फेरि हिँड्दै हिँड्दै आयौँ त्यहाँबाट। त्यसपछि सलेरीमा चाहिँ हामीले जस्ताहरू किन्नुपर्ने, माथि घरहरू छाउनलाई जस्ताहरू किन्नुपर्ने थियो। अनि आयौँ हामी सलेरीतिर। अनि त्यहाँ जस्ताहरू किन्यौँ। अनि यताउता साथीहरूको के के सामान किन्नुपर्ने थियो किन्यौँ। सुरुमा सोचेको थिएँ कि 30,000 जतिले त पुग्छ होला जस्ताहरू ल्याउन भाडाहरूसँग भनेको। आमामा, त्यो चाहिँ जस्ता मात्र पनि 34,300 गयो जस्तामा मात्र। अनि मेरो त पुरा एकछिन त दिमाग तात्यो, कति धेरै लाग्ने रहेछ त, अहिले झनै बढ्यो भन्दैछ साउले भन्दै हुनुहुन्थ्यो। अनि 9,000 भन्ने सुनेको थिएँ मैले, अनि पछि त 9,500 रहेछ। अनि त्यो पनि भाउजू हुनुहुन्थ्यो, धन्न भाउजू हुनुहुन्थ्यो, भाउजूसँग पैसा थियो क्या, भाउजूले ब्याङ्कबाट निकाल्नुभयो अनि भाउजूले पैसा दिनुभयो। अब मसँग त पैसा नै थिएन, मसँग पैसा भएको पनि यता किताबहरू किन्नुपर्ने थियो, किताबहरू किन्दा ओर्दा सक्यो मेरो पैसा त। अनि मसँग त 100 रुपियाँ मात्र रहेछ बाँकी। अनि बाँकी होइन, मसँग 100 मात्र होइन, 1000 रुपियाँ थियो। 1000 र बाँकी मैले तिरेँ, एउटा 1000 र बाँकी। अनि पापाले पठाउनु भएको 20,000सँग तिर्यौँ। अनि गाडी भाडा यता आउने त छैन। अनि यता आएपछि गाडी भाडा पनि एउटा पातको 120ले लिनुभयो, 150ले लिने रे दाइले, आफ्नै दाइ, आफ्नै भन्दा नि आफ्नो गाउँको दाइ हो, अनि 120ले लिनुभयो। अनि म त छक्क परेँ, काटीहरू के के गर्दाखेरि त 36,000 बढी नै उतै गयो। जस्ताहरू दाइले भारी लगाउनु भयो। त्यसपछि चाहिँ हामी अब गाउँ जानलाई तयार भयौँ। के के सामानहरू छुटेको छ कि भनेर हेऱ्यौँ। हाम्रो 34,300 भएको रहेछ। त्यो अघि मैले 34,500मा भने 34,300 चाहिँ भएको रहेछ। अनि त्यो पैसा मैले ऋण मागेर, ऋणबाट के भन्छ, भाउजूको ऋण मागेर भए पनि तिरेर मैले जस्ता चाहिँ ल्याएँ। अब बाँकी छ घरमा थुप्रै कामहरू। हामी त्यसपछि घरतिर लाग्यौँ। म चाहिँ यतातिर बसिरहेको थिएँ। अनि भाउजू दुईजनाले चाहिँ चटपटे 100 रुपियाँ चटपटे माग्नु भएछ। अनि चटपटे हामीले खायौँ। त्यसपछि एकैछिन पानी धेरै परिरहेको थियो। त्यसपछि एकैछिन साथी र मैले फोटोहरू केही केही खिच्यौँ। त्यसपछि लाग्यौँ। आज चाहिँ चाँडै घर पुगिन्छ भनेको बाटो पुरा पानी परेर बाटोमा मान्छेहरू कति बाइकमा आफ्नै गाउँको के भन्छ नि दाइ मामाहरू रहेछ, बाटोमा बाइक लडेर।
बाटोमा पुरा हिलै हिलो, हाम्रो गाउँको बाटो त्यस्तै छ के, पुरा हाम्रो सोलुतिर यस्तै छ बाटोहरू। गाउँमा भए पनि हाम्रो चाहिँ गाडी जाँदै थियो बिस्तारै बिस्तारै। हामी चाहिँ डर लाग्दै लाग्दै मनमा पुरा डर लागिरहेको थियो, यता र उता हल्लाउँदै पुरा बाटोमा। आमामामा। यसरी जाँदा जाँदै पुरा धेरै हिलो भएको ठाउँमा पुग्यो क्या। त्यसपछि त त्यहाँबाट गाडी त गयो पो, माथि जाँदा पनि जाँदैन, पछाडि नि सर्दैन। अनि हामी त त्यतिखेर हिउँ परेर पुरा हिउँमा एकछिन त रमाइलो भयो, हिउँ पर्दाखेरि रमाइलो हुन्छ, एकछिन त रमाइलो भयो, भरे त जाडो भएर। तर त्यतिखेर फेरि हामीले चाहिँ जाडोको पनि सदुपयोग गऱ्यौँ, एकैछिन फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ हामीले चाहिँ। अरू दाइहरू त बिचरा त्यस्तो जाडोमा कति धेरै उयो गर्दै हुनुहुन्थ्यो क्या, त्यहाँ हिलो फ्याल्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ एकछिन हामीले पनि ढुङ्गाहरू ओसार्यौँ। अनि ढुङ्गाहरू ओसार्दा पनि भएन क्या, गाडी माथि चढ्दै चढेन। अनि ढुङ्गाहरू तल लग्यौँ, खै के भएको भएको। अनि हामी त पुरा एकछिन पाप नै भयौँ।
यस्तो बिजोग छ। यो मापे दुधकोशी गाउँपालिकाको रोड हो। यो सेलगुडी भन्ने ठाउँमा यस्तो अवस्था छ, धेरै गाह्रो छ। हेर्नुहोस्। बाटो बिग्रेर आज हिउँ पर्दैछ है। आमा, त्यहाँ खाले उयो रहेछ। हिउँ पर्यो हाम्रो, हिउँ पर्यो। यहाँ हेर्नु न हजुर, गाडी फसेर बिजोग छ। आज हामी छिटै हिँडेको, बाटो बिग्रेर। हेर्नुहोस् हजुर, हिउँ पर्यो, हिउँ पर्यो, हिउँ, हिउँ, हिउँ पर्यो।
जाडो लागेर हाम्रो हात। त्यस्तै भएर पनि हामी राति माथि आधीसम्म हिँडेपछि आधीबाट गाडीमा आयौँ। हाम्रो गाउँतिर चाहिँ त्यति हिउँ पर्दैन, हाम्रो भाषाबाट लास भन्छ, त्यो पर्छ क्या। गाउँतिर पनि पुरा लास परेछ र गाईबस्तुहरूको बिजोग भएछ क्या। अनि यो चाहिँ बहिनीले भिडियो बनाएको रहेछ, अनि त्यो भिडियो यो चाहिँ देखाएको है तपाईँहरूलाई। चाहिँ मैले यताउता कामहरू के के गरिरहेको थिएँ। हाम्रो बत्ती नै पुरा अस्तिको बर्खामा क्या पानी चुहिन्छ नि त, अनि पानी चुहिँदाखेरि त्यो बत्तीको तारमा नि पुरा तलसम्म आएर त्यहाँ पनि करेन्ट लाग्ने जस्तोमा त्यहाँ पछाडि अगाडिपट्टि जस्तो छ नि त, देख्नुहुन्छ नि तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने थाहा छ होला कतिजनाले, त्यो भरि नै करेन्ट लाग्ने क्या त्यो जस्तोमा नि त्यस्तो भएको थियो। त्यही भएर बत्ती नै खै किन हो त्यो चिम लगाउँदाखेरि बल्दै बल्दैन क्या। अनि मैले थुक लगाउँदै थुकथुक गर्दै माथि लगाउँछु, त्यतिखेर अलिकति हुन्छ, फेरि बिग्रिहाल्छ क्या। के भएको यो?
मैले घरको लागि चाहिँ साबुनहरू किनेको थिएँ, अनि नुहाउने साबुन, लुगा धुने, भाँडा माझ्ने साबुनहरूलाई मैले छुट्याएँ। अनि तल घर लानलाई तयार पारेँ। अनि करेन्ट चाउचाउ चाहिँ त्यो सुपहरूसँग, त्यसको सुप हुन्छ नि त्योसँग मिसाएर चाउमिन बनाएर मेरो मम्मीले धेरै मन पराउनुहुन्छ। ल्याएपछि मम्मीले मात्र होइन हामी सबैले खान्छौँ। अनि त्यो किनेँ, थुक्पा किनेको थिएँ। अनि घरमा तेल पनि सकेको थियो क्या, गाउँमा चाहिँ 160 पर्छ, उता 10 रुपियाँ भए पनि सस्तो रहेछ सलेरीमा। अनि मैले सलेरीमा 150को दुईवटा तेल, खाने तेल लिएर आएको थिएँ, त्योहरू झिकेँ। त्यसपछि ममा हिजोको त्यो गाडी फस्दाखेरि निस्केको त्यो हिलोको जुत्ता ममा दामी भएको रहेछ मेरो। बेलुका चाहिँ गाडीमा ढिलो आइपुग्यो क्या, त्यसो फसेपछि ढिलो आइपुगेपछि जस्ताहरू चाहिँ रोडमै हामीले दिदीबहिनी दाईहरू को को मिलेर निकालिराखेको थियौँ। अनि घरमाथि घरमा चाहिँ ल्याएको थिएन, अनि दिदीले ल्याउँदै हुनुहुँदो रहेछ, दिदीले ल्याइसक्नुभयो। अनि मैले चाहिँ एकछिन भिडियो बनाएँ। मैले भित्र के के कामहरू गरेँ क्या, लुगा धुनुपर्ने नधुनुपर्ने छुट्याउँदै थिएँ। एकछिन न मम्मी चुप लाग्नु न। खराइरहेको थियो। अनि मैले पाउरोटी ल्याइदिएको थिएँ, मम्मीले पाउरोटी दिनुभयो भाइलाई। मैले बिस्कुट नि ल्याएको थिएँ, बिस्कुट नि भाइलाई दिएँ। सबैले मम्मीलाई नदिन नि, फेरि मम्मी त्यहाँ रुँदै हुनुहुन्छन्। किन रुनु बिचै, किन रोएको? यसले कराउँछु म त, किन रुनु होइन? यहाँ मान्छेहरूले झन् हामीलाई कति धेरै माया गरिराख्नु भएको छ, खुसी पो हुने हो त। मम्मी यता हेर्नु त, मम्मी ए हेर्नु न रुँदैछ।
किन चाहिँ हेर्नु?
रुने होइन क्या, लाटी खुसी हुने हो।
लाठी मान्छेको त आँसु त झर्छ नि।
नरुनु है, जहिले यस्तो गर्नुहुन्छ। अनि के एकजना दिदीले चाहिँ मलाई टिकटकमा मेरो टिकटक देख्नु भएको रहेछ, अनि उहाँले चाहिँ नम्बर मेरो माग्नुभयो। उहाँलाई चाहिँ मसँग एकदम बोल्न मन लागेको थियो अरे क्या। अनि उहाँले मलाई फोन गर्नुभयो, अनि एकछिन उहाँसँग कुरा गरेँ मैले चाहिँ। अनि त्यतिखेर कुरा गर्दै गर्दाखेरि मेरो मम्मी चाहिँ दुरुरु रुँदै आगोमा काम गर्दै हुनुहुन्थ्यो। म पनि त्यतिखेर रोएँ। त्यो दिदीलाई चाहिँ देखाइनँ, म लुकाएँ, लुकेर मैले आँसु पुछेँ। अनि त्यसपछि चाहिँ त्यो नि भिडियो बनाउनु भनेको, तर म त्यहाँ बोल्दै थिएँ, भिडियो बनाउनै पाइनँ। अनि
घरमा चार पाँचजना, यहाँ मम्मी दिदी त्यहाँ हुनुहुन्छ।
त्यो चाहिँ हाम्रो घरमा चाहिँ उमेश दाई आउनु भएको थियो। उमेश दाईहरूसँग एकछिन गफ गाफ गऱ्यौँ। म चाहिँ लाइभमा बसिरहेको थिएँ, त्यहाँ दिदी दुईजना, दिदी र बहिनी दुईजना बसिराख्नु भएको छ लाइभमा कुरा गर्दै। बाबाको चिहानमा चाहिँ मैले फुल रोपेको थिएँ क्या, त्यो फुल चाहिँ एकदम राम्रो फुलेछ। अनि मैले भिडियो बनाएँ। सो गाइजहरू, मेरो भिडियो चाहिँ यति नै भयो। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, प्लिज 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 हामीलाई सपोर्ट गरिदिनु होला, यसमा सब्सक्राइब गरिदिनु है साथीहरू प्लिज। आजको लागि चाहिँ यति नै। Thank you so much, thank you for the my video watching. मलाई भन्नै आएन। ओके बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।